हजुर, ड्राइभर मरे होइन, ड्राइभर मरे होइन।
ओहो हाई, ल हस्, धन्यवाद। के हो दाइ यो के हो?
खुर्पानी हो।
ओहो, कतिको मिठो छ,
एकदम मिठो, हेर्नु, चाखेर हेर्नु एकचोटि।
अलि काँचो काँचो हाल्नु भएको त। एकदम शीतल रमाइलो हुन्छ है यो बाटो यात्रा गर्दा। मलाई जहिले पनि फुल अन रिल्याक्स कम्फर्ट लाग्छ। हेलो साथीहरू, good afternoon and welcome back. स्वागत छ यहाँहरू सम्पूर्णलाई विदुर नगरपालिका नगर कार्यपालिकाको कार्यालय। यो हो नुवाकोटको सदरमुकाम विदुर। विदुर ठ्याक्कै विदुरमा छ है। एक्सप्लोरिङ नुवाकोटको एपिसोड लिएर आइरहेको हो, तर मौसम देख्न सक्नुहुन्छ आज भोलि पर्सि जतातै पानी पर्ने पानी पर्ने छ। त्यो भएर I'm returning back to Kathmandu. म काठमाडौँ फर्कँदैछु। अब यो यात्रा यत्तिकै किन होइन, तपाईँहरूसँग मजाले कुरा गर्दै बोल्दै मेरा विचार भावना सेयर गर्दै अगाडि बढ्छु भनेर मैले यो भिडियो सुरु गरेको छु। यसमा म यात्रा गर्दैछु नुवाकोट विदुरदेखि काठमाडौँ टोखासम्म, जुन टोखा छहरे रोडका नामले प्रसिद्ध छ होइन। यो बाटोको यात्रा हुन्छ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मसँग यस्तै यस्तै यात्राका कथा कुराहरू हुन्छ। सब्सक्राइब गर्न नबिर्सिनु होला, नछुटाउनु होला। अगाडि बढौँ। टाइम अपडेट it's 2:37, 2:37 गयो। यो हो बट्टार बजार। यहाँ छ गर्मी, दुईटा नदीको बिचमा छ तादी नदी र त्रिशुली नदी, त्यो भएर गर्मी छ यहाँ धेरै। यताबाट काठमाडौँ जाने मुख्यतया तीनवटा बाटाहरू छन्। एउटा हो गङ्गटे, गल्छी, तार्के, नौबिसे हुँदै काठमाडौँ नागढुङ्गा। अर्को हो टोखा छहरे हुँदै काठमाडौँ। अर्को बाटो पनि छ, सबैभन्दा पुरानो बाटो, जुन हामी यता ककनीतिरबाट यात्रा गर्न सक्छौँ। टोखा छहरे स्पेसली एकदम बेस्ट लाग्छ, राम्रो छ, नेचुरल छ नेचरसँग। तर अब धेरै यो इभीहरू गाडीहरू धेरै हिँड्ने भएको भएर बाटो हल्का हल्का बिग्रिसक्यो। हेरौँ, यो खण्ड मध्य पहाडी लोकमार्गमा पर्छ छहरेबाट यता। तपाईँहरू यो विस्तार भइरहेको देख्न सक्नुहुन्छ। त्यसपछि गएर त्रिशुली करिडोर छ गल्छीबाट रसुवागढी केरुङसम्म, यो यही खण्ड हो होइन। मैले मध्य पहाडी लोकमार्ग यहाँबाट पोखरासम्म यात्रा गरेको थिएँ। भिडियो हेर्न सक्नुहुन्छ प्लेलिस्टमा, यत्रो ठुलो बाटो भन्छ। यो हो गङ्गटे, यहाँबाट तलतिर गयो भने त्रिशुली करिडोर, हामी गल्छी निक्लन्छौँ। अब यताबाट लागौँ अगाडि, गङ्गटे नुवाकोट। धुलो धुलो उडिरहेको छ त यो बाटोमा, खै के हो। राइट साइडमा तादी खोला आइसक्यो, तादी खोलाका फाँटहरू। यो हो सेरा, सेरा फाँट, गजबको फाँट छ। यो आनन्दको यात्रा हुन्छ यो। के होइन, पानी पर्ला जस्तो छ फेरि भर्खरै, त्यो भएर हल्का छिटो पनि हिँड्नुपर्ने छ। नपरोस् आयो पानी नपरोस् होइन, काठमाडौँ पुग्दा जेल ए त्यसपछि त जति परोस् परोस्, तर अब बाटैमा पानी परे पनि अब के गर्ने त।
हामीले हरेक कुरा सहनुपर्छ, भोग्नुपर्छ। प्रकृतिको लीला। रेनकोट छ मसँग। लिखु गाउँपालिकामा हार्दिक स्वागत छ। यहाँबाट विदुर नगरपालिका सकियो। सीमा नै नेर बाटो खत्तम छ त। ओहो आइ बहिनीहरू पाटापाटी समाएर हिँड्नु भएको छ त। ठाउँ ठाउँमा यस्तो भत्किएको आइसक्यो बाटो। पहिला त यो चिल्लो थियो नि म हिँड्दा त, के भएको यस्तो। ढिकुरे 2 किलोमिटर। अब ढिकुरे बजार आउँछ, त्यसपछि हामी तादी नदीलाई, तादी नदी हो कि तादी खोलालाई तर्नुपर्ने हुन्छ। अब यस्तो फाँटमा यस्तो मकै छ अनि धान पनि छ होइन। धानको पाला झुलिसक्यो, यो चैते धान हो। अब जेठको अन्तिममा काटेर फेरि यसमा असारे रोपाइँ हुन्छ फेरि। अब यहाँ अहिले हिँड्दा त ठिकै भएको छ, बाइक रोकेर 5 मिनट जति बस्नुपर्छ चुरुत्तै रुझिन्छु। दाजुले नुहाएर गम्छा मात्रै मालसामान ढाक्दै बस्दै गर्नुभयो भने चाहिँ कति गर्मी छ त। यहाँबाट टोखा 36 किलोमिटर, गुर्जे भन्ज्याङ 28 किलोमिटर। धेरै त होइन है, तर उकालो ओह्रालो घुम्ती साँगुरो त्यस्तै त्यस्तै छ मासतिर होइन। रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ। गाडी त पुरै तिरी गराउनु पर्ने रहेछ। यो हो ढिकुरे बजार। अब यहाँबाट लाग्यो यता। ढिकुरे बजारमा गर्मी भए पनि चहलपहल नेक्स्ट लेभल छ। अब यहाँबाट छहरेका लागि अगाडि बढौँ अनि तादी खोलाको पुल तरौँ। धमिल धमिल छ त पानी। मलाई चाहिँ दामी लाग्छ क्या यो, एकदम पुरानो हिस्टोरिकल पुल जस्तो लाग्छ क्या त्यो पिल्लर स्टाइल लट्ठा झलुङ्गे पुल होइन। एउटा भाइले त्यहाँ साइकल चलाइदिइरहनु भएको छ। यताबाट गयो भने लिखु गाउँपालिकाको कार्यालय पुगिँदो रहेछ, जम्मा 1.6 किलोमिटरमा। हाम्रो काम छैन त्यता। अब तादीलाई देब्रे पारेर अगाडि बढौँ। ओहो, ठाउँ ठाउँमा यस्तो पो छ त। छहरे 8 किलोमिटर। यो पुग्छ, यो काठमाडौँ पुग्छ नि। ल हस्, धन्यवाद। ल एउटा तरबुजा हालेँ मैले। अब जे जे पाइन्छ दुवैतिर झुन्नाएर जान्छु म। ओके, यो हो पुल। यहाँबाट हामी गइन्छ दुप्चेश्वर महादेव, छहरे हुँदै काठमाडौँ जाने बाटो। यता पनि रहेछ नि, सुरु जहाँ पऱ्यो त्यही किनिन्छ है।
त्यहाँ अलि बजारै थियो। यति चाहिँ हुनुपर्छ क्या हाइवे भएपछि होइन। यसलाई प्रमोट पनि गर्नुपर्छ आफूले सकिन्छ भने। मसँग समय अलि बाध्यता भयो, त्यो भएर। अनि यो ठाउँ ठाउँमा यो बेच्ने ठाउँहरू बनाउने होइन, त्यसलाई व्यवस्थित गर्ने, त्यहाँ खानेपानी शौचालय बनाउने, त्यसबाट पूर्वाधार शुल्क लिने मान्छेहरूसँग होइन, अथवा किसानसँग खरिद गरेर गाउँपालिकाले बेचिदियो भने, गाउँपालिकाले मान्छे राखेर बेचिदियो भने कति दामी हुन्छ, बल्ल गाउँपालिका समृद्धिको आधार हुन्छ। भनेको किसानको काम भनेको त बारीमा हो नि त, ल्याएर बेच्ने काम त किसानको होइन क्या। उसले उचित मूल्य बारीमा पाउनुपर्छ, यहाँ रोडमा ल्याएर होइन। कहिले घैँटोमा घाम लाउने हो कुन त। यो गर्मी छ नि त, धेरै गर्मी हुने ठाउँ हो। आदि खोलाको किनारमा हुन्छ। खरबुजा हो कि तरबुजा हो, खै त्यो तरबुजा र खरबुजाको फरक मैले खासै छुट्टिया छैन अहिलेसम्म। त्यो ठाउँ अनुसारको नामको फरक हो कि के हो, तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा लेखिदिनु होला। म तपाईँको कमेन्ट पढेर त्यो कुरा जान्न पाएँ भने एकदम आभारी हुनेछु। एउटा दुइटा त आँप पनि टिपेर हाल्नुपर्ने हो है, नुन खुर्सानीसँग खानु हुन्थ्यो। अर्काको फेरि यहाँ बाटामा बसेर टिप्दा मार्छन् कि भन्नु पर्ने। गाउँ भनेको गाउँै हो, बजार भनेको बजारै हो। यहाँ त्यति सानो मन भएका मान्छे त खासै भेटिँदैन, तर कोही कोही हुन नि सक्छन्। यता छ धानबारी, खेत के का बारी, यता छ मकैबारी, के भने होला है खेतबारी। टाइम आउट 3:05, 3 बजेर 5 मिनट गयो। मेरो रफ्तार अगाडि बढिरहेको छ। कटहर पनि बेच्न राखेको देखेको छु। कटहर बोकेर हिँड्न हुन्न, एक्सिडेन्ट हुन्छ भन्ने गहिरो गम्भीर छाप छ दिमागमा। त्यस्तो त नहोला, अब कोही कोहीलाई भयो पनि होला। I am looking for lychee. पायो भने चाहिँ लिची एक भारी बोकेर जानुपर्छ। गर्मीमा फलफुल धेरै हुन्छ, जाडोमा कम हुन्छ। फाइनल्ली छहरे बजारतिर आए जस्तो लाग्यो। हो त, छहरे बजार त कटिसक्यो। अब छहरे बजार कटियो है, लिची त भेटिएन त। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो। पुनरागमनको अपेक्षासहित हार्दिक धन्यवाद लिखु गाउँपालिका। स्वागत छ यहाँहरूलाई, हार्दिक स्वागत छ। शिवपुरी गाउँपालिका नुवाकोट। माथि उताबाट तारकेश्वर आउँछ, तारकेश्वरपछि टोखा, दुईटा काठमाडौँ, यता नुवाकोट। जाम कसिम अब उकालोलाई होइन, कसिने होइन, आनन्दरी जाने हो। यहाँबाट सरसर्ती मध्य पहाडी लोकमार्ग पूर्वतिर लाग्छ। ए त्यहाँ काँक्रो छ त, के लैजाऊँ? मकै पनि लैजाऊँ क्या हो? हो त है, काँक्रो पनि लैजाऊँ, मकै पनि लैजाऊँ। माथितिर पनि पाइन्छ होला। यताका मान्छेहरू धेरै मेहनती है, फलाएर फलाएर बसेर बेच्ने बाटो पनि भन्नुपर्छ सँगसँगै। चलाक। गुरे भन्ज्याङ 17 किलोमिटर मेहनती होइन त, अब यत्रो डोकोभरि दाउरा बोकेर हिँड्नु भएको छ। ती यहाँ छ तर पाकेको छैन, त्यो हरियै छ। बच्चाले जस्तो यो मलाई चाहियो कि चाहियो भनेर जिद्दी गर्नु नि भएन है।
अलि ठुलो भइसक्यो। के हो दाइ यो? के हो?
खुर्पानी हो,
ओहो, कतिको मिठो छ।
एकदम मिठो। हेर्नु, चाखेर हेर्नु न एकचोटि।
अलि काँचो काँचो हाल्नु भएको त।
छ पाके पनि क्रेटमा ल्याउनु पर्छ भने बाइकमा हामीले नि गिरिदिन्छ क्या, अनि त्यो हुन्छ।
पाक कति छ यदि यसमा?
हजुर, 1 केजी हुन्छ, 150 दिनु, 150 मात्रै हो।
कति? 150?
हजुर, थपिदिन्छु ल तपाईँले बरु 3 किलो किन्नु भने।
त्यो त लोद धेरै भयो नि, प्लास्टिक डबल गरिदिनु।
खुर्पानी हो, खुर्पानी दाजु।
हिजो मैले कतिमा खाएँ हो
माथि त 150 200।
होइन? ल मैले अर्को थोक पोको झुन्ड आएँ। मैले कति पोको गराउँछु माथि पुग्दासम्म त्यो हेर्न बाँकी छ। बाटैमा फालियो त बिहा त। हुन त त्यो प्राकृतिक कुरा हो, प्लास्टिक जस्तो होइन। बिस्तारै लाग्यो माथि। अब साँगुरो छ हल्का बाटो। मकै बारी दर्याम दर्याम है भने जस्तो दुई चार घोँगा त भाँच्नु पर्ने हो। तिनीहरूले के बेच्न राख्नु भयो? निउरो र फर्सी। मिठो चिया सफल पाहुना घर आयो होइन, तर मलाई चिया खाने मोड चाहिँ छैन अहिले। खाना खाएर, खाजा खाएर, लस्सी खाएर हिँडेको। ओके, यहाँबाट हामी गइन्छ लौके छहरे झरना। कर्कल सर्कल गाबा साबा सब हेर्दै पाइ जुर्मुन ट्यार राख्नु भएको छ दाजुले। म धेरै नै माथि आइसकेँ। बोहरे खोला, हिमालयन ट्राउट, टोखा 18 किलोमिटर। ओहो ओहो ओहो, फोटो सेसन चलिरहेछ, दामी दामी। आनन्दरी उकालो निक्लिँदैछु म होइन। गजब शीतल रमाइलो भइरहेछ। मौसम पनि चिल पारामा ठिक छ, घाम पनि ला छैन, पानी पनि परेको छैन। यो हो तलतिर छरेतिरको भ्यू यस्तो छ। यस्तरी बाइक रोकेर मजाले खिचिरहेको छु जिन्दगीमा। यता के बेच्न राख्नु भएको छ? यो दुध हो कि मोही हो? ओहो, खुर्पानी त लिइसकेँ मैले त, लिइसकेँ। कति हो त्यो निउरोको? दिनु न त एक मुठा ल।
हजुर हालिसकेँ मैले। काँक्रो चाहिँ छैन,
काँक्रो चाहिँ छैन आज।
मलाई प्लास्टिक दुईवटा गरिदिनु पर्छ है दाइ।
दुईवटा
अँ म त झुन्डाउनु पर्छ। न्युरो कालो पनि हुन्छ, यो चाहिँ हाइब्रिड।
होइन, यो लोकल लोकलै हो यो नि। एउटा अलिक कालो कालो हुन्छ, एउटा सेतो सेतो हुन्छ, अर्को सेतो चाहिँ होइन।
कुन मिठो हुन्छ त?
यो दुइटै एउटा जस्तो
दुइटै मिठो हो। अलिक ठुलो प्लास्टिक छैन? यो सिस्नो कसरी छ नि?
हजुर सिस्नो
काठमाडौँ पुग्नु पऱ्यो है दाइ।
पुग्छ। यसरी टक्क बाइकमा यसरी बेर्नु, एक कार्टुन बेर्ने होइन, बेरिदिन्छु ल तपाईँलाई,
हजुर तपाईँसँग चक्कु भए यो माथिको काटिदिनु न नभए।
पर्दैन। यो खान मिल्छ कि तपाईँको?
ए यो त यस्तो डाँठ त कसले खानु?
ल यो खाने डाँडै हो त, हेर्नु त कति
लिनु, ए लिनु लिनु। कति भन्नुभयो?
100 रुपियाँ।
यता पानी धेरै हुन्छ होइन, न्युरो पनि एकदम स्वास्थ्यकर छ, तर यो त काठमाडौँमा भन्दा नि महँगो भयो क्या, 100 रुपियाँ मुठा। मलाई खासै रेट थाहा हुँदैन, सम्झिन्न मैले, त्यसमा ध्यानै हुँदैन, जे कुरामा ध्यान हुँदैन म त्यसलाई सम्झिन्न। म त पढेको कुरा जति इक्जाम दिएर भ्याएपछि बिर्सिने मान्छे हो। बाहिर निक्लेर यसमा यो लेखेँ यसमा यो लेखेँ भन्छन् मान्छेहरूले, त लेखेर भ्याएपछि बिर्सिन्छु म त। हामी यता सेफ्टी बेरियर वालसहित यस्तो भित्रसम्म चिसो भएको छ नि, यो चिसोलाई काठमाडौँसम्म पुर्याएर जतन गरेर बस्नु पाए कस्तो रमाइलो हुन्थ्यो होला जिन्दगी। दाजुलाई यताको बाटो सजिलो लागेछ, उता भत्किया रहेछ। हे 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 के लैजाऊँ त? हालिसके हालिसके, न्युरो पनि हालिसकेँ मैले, काँक्रो चाहिँ लैजानुपर्छ। हे दामी दामी झुन्नाका चिजबिजहरू छोइन्छ कि भन्नुभयो। यता यता कुहिरो माथि जाँदैछ कि तलतिर झर्दैछ? कुहिरो त माथि गएको छैन, पानी पर्नलाई माहौल बनाउँदैछ ल प्रकृतिले। यहाँनिर दामी घुम्ती घुम्ती बाटो छ। गुर्जे भन्ज्याङ 5 किलोमिटर, F082। ओहो हो हो, ल कुहिरो यता पनि त्यही त होला कथा। खुर्पानी त हालिसक्यो जिन्दगानी। यता माथि चाहिँ हुन्छ होला, कता हुन्छ यो? कि तलतिरबाटै ल्याएको हो, त्यस्तो पनि हुनसक्छ। यता यता कुहिरोले नृत्य देखाइरहेको छ। ओहो, बोर्डरको नम्बर प्लेट टायरमै ठोकिरहेछ ल।
मायाले मात्र पुग्ने भए मदन किन मुनालाई छोडेर मुगलान, कहाँ मुगलान होइन लासा जान्थे, लासा पो हो त गएको मदन। यहाँबाट लैजानुपर्छ तरकारीहरू अलिअलि अब यताउति। दिदी यो च्याउ कसरी हो? अनि काँक्रो अलि राम्रो छैन दिदी यो काँक्रो।
राम्रो कस्तो हो भाइ बाबु, शीतल लाउँदैन, त्यस्तै आउँछ काप्चारो कुतुङ भन्यो भने हामीले औषधि हालेको छैन नि भन्नु थाल्छ।
हजुर यो कसरी हो यो काफल? एक गिलास राखिदिनु न। ओके, पोका पन्तुरा धेरै भयो, अब लाग्नुपर्ने हुन्छ। रेट चाहिँ उस्तै उस्तै लाग्यो होइन, तर यो लोकल भयो नि त, अर्ग्यानिक भयो, त्यही फाइदा भयो भन्ने कुरा बुझौँ है। काफल चाहिँ यो सिजन मैले खाएकै छैन। अब यहाँको झरना नि अलिअलि बाँकी रहेछ, अब बिस्तारै यो बबाल ठुलो हुन्छ पानी पर्दै गएपछि।
हजुर, ड्राइभर मरे होइन, ड्राइभर मरे होइन।
इभी कार खस्यो अरे राति 6 बजे, अहिले निकाल्न लागिरहेछ त। हो राइट सेप, राइट सेप, बाटो साँघुरो छ, रातिमा त चलाउने बाटै होइन यो। बाटो साँघुरो भएपछि टर्निङ देखिँदैन नि त पुरै, एक यता सोहोरिएर यता हेऱ्यो भने यता सुइकिहाल्छ। फुल कन्सन्ट्रेसन रोडमा हुनुपर्छ, साँघुरो रोडमा। यो हो गुर्जे भन्ज्याङ, झरनाहरूको राजधानी त्यहाँबाट तलबाट हुन्छ सुरु। तल गुर्जे झरना, यता चिलाउने गाउँ झरना, उता लखेनचोरी झरना, तल लौके छहरे झरना, बबाल बबाल झरना छ नि। टाइम अपडेट 3:57, लगभग लगभग हिँडेको 1 घन्टाभन्दा धेरै भयो त। भुलियो, टन्नै भुलियो। आहा, कुहिरोभित्र कुहिरोभित्र यताबाट आइरहेछ कुहिरो। यहाँबाट सकिन्छ नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका। अब यता हो काठमाडौँ। काठमाडौँ जिल्लामा हार्दिक स्वागत गर्दछौँ। अगाडि आर्मी चेकपोस्ट छ, क्यामेरा अफ निक्लिएर सकियो। ओह्रालो झरौँ।
बाटो राम्रै छ, मजैको छ, आनन्दको यात्रा भइरहेछ। एकदम शीतल रमाइलो हुन्छ है यो बाटो यात्रा गर्दा। मलाई जहिले पनि फुल अन रिल्याक्स कम्फर्ट लाग्छ। दामी हरियाली अनि यो पानीले बगाएर सफा छ रोड, न धुलो न धुवाँ, केही जात छैन। फाइनल्ली यो हो काठमाडौँ टोखा एरिया। हे झरियो झरियो झरियो, अझै बाँकी छ त। झोर झर्नै छ, टोखा झर्नै छ, सामाखुसी पुग्नै छ। अफिसियली काठमाडौँ जिल्लामा आइयो, टोखा नगरपालिकामा। यहाँबाट थाहा हुन्छ कि ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा सुन्दर नगरी गरी गरी नगरी। यता छ हाम्रो बौडेश्वर एकेआई झोर वाटरफल, बौडेश्वर महादेव हुनुहुन्छ त्यहाँ। हो झरम बिस्तारै बिस्तारै। यहाँबाट राइट लिएर पनि हामी यता बालाजु बाइपासतिर झर्न सक्छौँ है। तपाईँहरूलाई त्यतातिर झर्नुपर्ने छ भने सजिलो हुन्छ। यतातिरबाट सामाखुसी झरिन्छ, फुटुङ हुँदै फुटुङ हुँदै उताबाट। काठमाडौँतिर पनि मौसम त चिल नै छ अहिलेसम्म। मलाई भर्खरै पानीका थोपा बाङ्ग्राङ बुङ्ग्रुङ हुन्छ जस्तो, एकदम अधेरिएर बसेको अवस्था। टोखा नगरपालिका वडा नम्बर 1 भ्रमण गर्नुभएकोमा धन्यवाद। स्वागत छ, स्वागत छ हजुरलाई पनि यो भ्रमण गराउनु भएकोमा धन्यवाद। धन्यवाद दिनुभएकोमा पनि धन्यवाद। यो हो टोखा मेन टोखा, टोखाको मेन टोखा। ए कस्तो राम्रो पोखरी छ। कल्चरल भाइब्स छुट्टै छ क्या नेवारी कल्चरमा। ऊ जमानादेखि ढुङ्गा छापेर होइन, हिलो धुलो नलाग्ने बाटो हिँड्ने बनाउने भनेको खत्रै हो नि। हाम्रो पहाडतिर आँगन लिप्ने चलन हुन्छ, लिपे पनि हिलो त लाग्छ त। दाइ यता जाने हो, दाइको साइड लाइट अगाडि मात्रै बलिरहेको छ। मैले जित्न खोजेको देखिहालेँ नि मैले। यो टिप्पर दाजुले माटो बोकेर यत्तिकै त्यो खसेर अनुहारभरि लायो भने गइन्छ त दाजु। नजिकै भयो भने तिरपाल त ओढाउनु पर्छ त। हो काठमाडौँको खाल्टोभित्रको अर्को समस्या भनेको यही हो, होइन त। जाम के जाम, त्यसपछि धुवाँ, त्यसपछि धुलो, हल्ला, भिडभाड, कोलाहल। तरौँ विष्णुमती।
हेर त यो जाम हैट। टोखा नगरपालिका पाल्नु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। ए ठिक छ, अब हामी आइपुग्यो रिङ रोड। यता हो वसुन्धरा, अगाडि हो बस पार्क गङ्गबु, अनि यो हो काठमाडौँ महानगरपालिका काठमाडौँ, यता टोखा नगरपालिका। दुईटाको सिमानामा आइपुगेपछि यो भिडियो, यो एपिसोडलाई अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। कस्तो लाग्यो मेरो यात्रा जोड्ने? मैले तरबुजा, काफल, वन काफल, त्यो हाडे काफल, अनि त्यसपछि गएर काँक्रो अनि खुर्पानी, यति निउरो, त्यसपछि अर्को के हो, मसरुम, डल्ले च्याउ। तपाईहरुलाई काफल, खुर्पानी र तरबुजा मध्ये के मनपर्छ कमेन्ट गरिदिनु होला। Look like a gun, goes like a bullet. Yes brother. Okay okay, ल यो भिडियोबाट म बिदा भएँ। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि म आरपिपी बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.